नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको कार्यक्रमको खण्डमा हामीसँग हुनुहुन्छ पिसल्यान्ड एकाडेमीबाट संस्थापक प्रिन्सिपल वासुदेव भट्ट सर हुनुहुन्छ। उहाँसँग खास गरी हामी शिक्षाको क्षेत्रमा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस् त, धन्यवाद।
वासु सर, सन्चो आराम हुनुहुन्छ?
एकदम सकुशल।
तपाईँको आफ्नो परिचय दिनु पर्दाखेरि अलिकति शैक्षिक इतिहास सहितको परिचय राखिदिनुहोस् त।
धन्यवाद। मेरो जन्मस्थल गोर्खा जिल्ला हो। गोर्खा जिल्लाको सुलीकोट गाउँपालिकामा म जन्मिएको हुँ। एउटा सामान्य किसान परिवारमा म जन्मिएको हुँ। ग्रामीण क्षेत्रको सामाजिक वस्तुस्थिति, त्यहाँको सुन्दर प्राकृतिक मनोरम दृश्यहरू र त्यहाँका चाहिँ धार्मिक सांस्कृतिक बहुविधाहरूलाई आत्मसात गर्दै तात्कालीन त्यहाँको ग्रामीण परिवेशहरूबाट पनि अनौपचारिक अपार शिक्षा ग्रहण गर्दै मैले आफ्नो शिक्षा यात्राको आरम्भ गरेको हुँ। र त्यसै सिलसिलामा म वास्तवमा त्यतिखेरको तात्कालीन समयको निम्न माध्यमिक तह जसलाई भनिन्छ 6 कक्षासम्म म ग्रामीण क्षेत्रमै बसेर अध्ययन गरेँ। र यसै सिलसिलामा म अध्ययन गर्ने क्रममा गोर्खा जिल्लाकै तान्द्राङमा गएर म 7 र 8 कक्षा त्यहाँ अध्ययन गरेँ र संस्कृत मावि।
संस्कृत माविबाट।
र त्यहाँबाट पनि म फेरि चाहिँ काठमाडौँ जुन संस्कृत माध्यमिक विद्यालय रानीपोखरी, त्यहाँबाट मैले एसएलसी गरेको हुँ। र वाल्मिकीबाट मैले शास्त्रीय अध्ययन गरेँ। र त्यसका साथसाथै मैले 1 इयर बिएड ताचल शिक्षा क्याम्पसबाट गरेँ र अनि रत्नराज्यबाट मैले स्नातकोत्तर गरेको हुँ।
तपाईँको यो अनुभवका हिसाबले शैक्षिक पृष्ठभूमि कस्तो छ? कहाँ कहाँ तपाईँले सेवा गर्नुभयो र तपाईँ अहिले एउटा संस्थागत विद्यालयको प्रिन्सिपल हुन आउनु भएको छ?
मैले मेरो आफ्नो शिक्षण कार्यको यात्रा 2051 सालबाट सुरु गरेको हुँ र प्रवेश म संस्था विद्यालयमै सुरुमा प्रवेश गरेको हुँ।
हजुर।
र त्यसपछि म केही समय मैले सामुदायिक विद्यालयमा रहेर पनि शिक्षण कार्य गरेँ र फेरि म पुनः चाहिँ संस्थागत विद्यालयमा लगभग 12-13 वर्ष म शिक्षण कार्यमा लागेँ। र त्यसै समयमा मैले संस्थागत विद्यालय सञ्चालन गरेर स्थापना गरेर जुन समय मैले शिक्षा क्षेत्रमा व्यतीत गरेँ, अझ चाहिँ त्यसलाई प्रभावकारी, अझ चाहिँ उपयुक्त किसिमले समाजमा रहेका त्यस्ता मानिसहरूलाई शिक्षा प्रदान गर्न सक्छु भन्ने अभिप्रायबाट म 2061 सालमा तारकिशोर नगरपालिका अहिले हालको तात्कालीन समय मनमैजु गाविस भन्थ्यो, मनमैजु गाविसमा पिसल्यान्ड एकेडेमी विद्यालयको स्थापना गर्न पुगेँ म।
अब तपाईँ त्यहाँ कार्यरत हुनुहुन्छ अहिलेसम्म।
त्यहाँ म अहिले संस्थापक प्रिन्सिपलको रूपमा कार्यरत छु।
बासु सर, यो अब यो वर्षको 76को यो शिक्षा दिवसको नारा छ, लोकप्रिय नारा छ, अब सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण भन्ने नारा छ। यो नारा तपाईँलाई कस्तो लागेको छ?
अब शिक्षा कुनै पनि राष्ट्रको विकास निर्माणको मेरुदण्ड हो। शिक्षा बिना मानवीय विकास, मानवीय सभ्यताको हामी परिकल्पना पनि गर्न सक्दैनौँ। प्रत्येक वर्ष यस्ता चाहिँ स्लोगनहरू, यस्ता नाराहरू निस्किएका हुन्छन्, तर यथार्थमा भन्ने हो भने त्यसलाई व्यावहारिक रूपबाट कति त्यो प्रयोगमा आए, कति त्यसलाई सार्थक बनाइयो र भन्ने कुराहरू नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। र अहिलेको चाहिँ जुन शिक्षा नारा अथवा स्लोगन नेपाल सरकारले जुन ल्याएको छ र यसमा हामी सबैको प्रण सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण भन्ने जुन छ, त्यसमा वास्तवमा यो राज्यभित्र, नेपालभित्र एउटा सार्वजनिक विद्यालयहरू मात्रै छैनन्। र यसमा मेरो आफ्नो व्यक्तिगत धारणालाई हेर्ने हो भने यो राज्यभित्र अथवा नेपाल देशभित्र सामुदायिक विद्यालय, संस्थागत विद्यालय, विभिन्न धार्मिक भावनाबाट अभिप्रेरित भएका धार्मिक विद्यालयहरू, गुठीबाट सञ्चालित निजी गुठी अथवा सामुदायिक गुठीका विद्यालयहरूका साथसाथै अन्य विभिन्न किसिमका अन्तर्राष्ट्रिय सहयोगबाट सञ्चालित यस्ता विद्यालयहरू पनि छन्। र समग्रमा हामीले समग्र शिक्षा प्रणालीको सुदृढीकरणका निमित्त राज्यको हेराइ, राज्यको दृष्टिकोण, राज्यको भिजन र परिकल्पनाहरू आउनु पर्थ्यो। र यो नारा मलाई कता कता चाहिँ एउटा सङ्कीर्णता, अलिकति सङ्कुचित भावनाबाट, एउटा साँघुरो घेराबाट निर्देशित भएर अभिव्यक्त भएको नारा हो कि जस्तो मलाई फिलिङ भइराखेको छ।
म यसैमा आएँ फेरि पनि।
यहाँको मतलब के भने अब सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण भन्ने छ, यसमा केही तपाईँलाई शङ्का लागेको छ?
हो, मलाई निसन्देह यसमा शङ्का लागेको छ। किन भन्दा जुन राज्यले अहिले रहेका शैक्षिक संस्थाहरूको वर्गीकरण जुन ढङ्गले गरिराखेको छ, सार्वजनिक विद्यालय अथवा सामुदायिक विद्यालय, संस्थागत विद्यालय, विभिन्न धार्मिक विद्यालयहरू जुन वर्गीकरण गरेको छ, ती सबै विद्यालयहरू हुन्। ती सबै राज्यभित्रका शिक्षालाई सुदृढ गर्नको लागि यहाँ नागरिक देशभित्रका नागरिकहरूका, देशभित्रका बालबालिकाहरूलाई शिक्षित गराउनको लागि भोलि योग्य सक्षम नागरिक उत्पादन गर्नका लागि स्थापित यी शैक्षिक संस्थाहरू हुन्। भने यी समग्र शैक्षिक संस्थाहरूकै भूमिकालाई आत्मसात गरेर यी समग्र शैक्षिक संस्थाहरूकै चाहिँ रोललाई राज्यले चाहिँ मनन गरेर त्यो ढङ्गको एउटा उदात्त चिन्तन जसलाई भन्छौँ, एउटा उदात्त शैक्षिक आदर्श वाक्य यहाँ हुनुपर्थ्यो। त्यो आदर्श वाक्य सायद चाहिँ यसले व्यक्त गर्न नसकेको हो कि भन्ने अनुभूति मलाई भइराखेको छ, समेट्न नसकिराखेको हो।
सबैलाई अहिले यो नाराले अलिक समेट्न सकेन कि भन्ने तपाईँलाई लागेको छ।
एक्ज्याक्ट।
यो साक्षरताको हिसाबले तपाईँले यो वर्ष के पाउनु भएको छ? हुन त यो 2065 सालदेखि नै साक्षरता उन्मूलन गर्ने भनेर सरकारले योजना बनाएर ल्याइरहेछ। अहिलेसम्म पूर्ण रूपमा साक्षरता हरेक जिल्लालाई घोषणा गर्न पनि सकेका छैन। लगभग 51 जिल्लाहरूमा मात्रै अब साक्षरता घोषणा गरिरहेको छ पूर्ण रूपमा, बाँकी छन् अरू धेरै जिल्लाहरू। त्यसकारण तपाईँलाई यो विषयमा चाहिँ के लागेको छ?
हजुरले अत्यन्त अत्यन्त सान्दर्भिक र उपयुक्त प्रश्न रेज गर्नुभयो र वास्तवमा आज साक्षरता दिवस पनि हो, अन्तर्राष्ट्रिय साक्षरता दिवस, राष्ट्रिय शिक्षा दिवस पनि हो।
होला छिट्टै शिक्षा दिवस।
यो अवसरमा जुन प्रश्न तेर्स्याउनु भयो र वास्तवमा यसले यो एउटा राष्ट्रको सबैभन्दा मुख्य आधार भनेको शिक्षा हो। जुन राष्ट्रमा जनताहरू पूर्णत साक्षर छैनन्, पूर्णत उनीहरू चाहिँ साक्षरका साथसाथै अझ उनीहरू चाहिँ शैक्षिक रूपबाट योग्य सक्षम छैनन्, त्यो राष्ट्रले गति लिन सक्दैन, त्यसमा कुनै दुई मत छैन। र हाम्रो देश जुन विकासोन्मुख देश छ, जुन भर्खर विकास निर्माणको लागि फड्को मारिराखेको छ र त्यसमा मुख्य भूमिका भनेको शिक्षाले नै खेल्ने हो। र यो साक्षरताको दर जति सक्दो चाँडो चाहिँ वृद्धि गर्यो, जनताहरू जति साक्षर भए, जनताहरू चाहिँ शैक्षिक रूपमा जति सबल भए, त्यति राष्ट्र समुन्नत हुन्छ, यसमा दुई मत छैन। र जति पनि चाहिँ राज्यको निकायबाट साक्षरता उन्मूलनका लागि अथवा चाहिँ जनताहरूलाई चाहिँ साक्षर बनाउनको लागि, निरक्षरता उन्मूलनको लागि जुन किसिमका गतिविधिहरू सञ्चालन भएको छ त्यो त्यति सशक्त र प्रभावकारी ढङ्गबाट अगाडि बढिराखेको छैन कि जस्तो हामीलाई पनि महसुस भइराखेको छ। र त्यसमा चाहिँ जुन घोषित 51% भन्ने कुराहरू आइराखेका छन्, 51मा अब चाहिँ अझै बाँकी र 85%
85% साक्षर छन्, 51 जिल्ला चाहिँ पूर्ण साक्षरता जिल्ला घोषणा भएको छ, बाँकीहरू
घोषणा भइरहेको छ र त्यो वृद्धि दर चाहिँ अवश्य नै एकदम अगाडि बढ्नुपर्छ। त्यो भोलि राज्यको लागि पनि एउटा गौरवको विषय हो, किन भन्दा भोलि एउटा समृद्ध नेपालको लागि सुखी नेपालीको जुन परिकल्पना हामीले गरिराखेका छौँ त्यसलाई चाहिँ सार्थक बनाउनको लागि, त्यसलाई चाहिँ पूर्णता दिनको लागि, त्यो सबैले अनुभूत गर्नको लागि, त्यो साकार हुनको लागि त साक्षरताको वृद्धि दर अवश्यमेव बढ्नै पर्छ र त्यो
अहिले जिल्ला जिल्लामा गाउँ गाउँमा पनि सरकारले रकम खर्च गरेर प्रौढ कक्षाहरू पनि चलाएको छ, अभियानै लिएर गएको छ।
सञ्चालन गरिरहेको
लगभग लगभग 11 वर्ष भएछ यो अभियान सञ्चालन गरेको। विभिन्न सरकारले भनौँ विभिन्न चरणमा आएका समयमा आएका सरकारहरूले ल्याए 11 वर्षसम्म पनि यो चाहिँ पूर्ण रूपमा निरक्षरता उन्मूलन नहुनुमा तपाईँ के कारण देख्नुहुन्छ?
आइरहेको छ। यसमा समस्याहरू छन्, किन भन्दा कतिपय चाहिँ सशक्त ढङ्गले प्रभावकारी ढङ्गले त्यो कुराहरू अगाडि बढ्न सकिरहेको छैन। जस्तो त्यसको लागि सबैभन्दा पहिला त्यो एरियामा जुन रिमोट एरिया, दुर्गम क्षेत्रहरू, ग्रामीण क्षेत्रहरू छन्, त्यहाँ चाहिँ कस्तो किसिमको चाहिँ समस्याबाट उनीहरू ग्रस्त छन् त्यहाँ, र त्यसका चाहिँ मान्छेहरूमा जनचेतना जागृत गर्नु, पढाइको आवश्यकता अथवा साक्षरताको चाहिँ महत्त्व त्यहाँ दर्शाउन नसकिरहेको अवस्था छ। र त्यहाँ जुन ढङ्गबाट चाहिँ कार्यक्रमहरू सञ्चालन भइराखेका छन् त्यो कार्यक्रममा चाहिँ समयमा पाठ्यपुस्तकहरू पनि त्यसको लागि आवश्यकता पर्यो, त्यो चाहियो। र जसले चाहिँ त्यहाँ प्रशिक्षण दिने हो अथवा शिक्षण गर्ने हो उनीहरूमा पनि त्यो किसिमको कुशलता हुनु पर्यो, त्यो उनीहरू आफैमा चाहिँ त्यो विषयमा चाहिँ विज्ञ हुनु पर्यो, त्यसको व्यवस्थापन सही ढङ्गले हुनु पर्यो। र तेस्रो, त्यहाँ जुन लगानी गरियो, जुन वर्गका मानिसहरूले त्यहाँ अध्ययन गरिरहेका छन् त्यो वर्गले कति लाभान्वित भयो, त्यहाँ कति त्यो चाहिँ परिणाममुखी भयो, कति साँच्चीकै तिनीहरू चाहिँ सामान्यतः चाहिँ साक्षर कतिको भए, त्यसको अनुगमन निरीक्षण गर्ने कुराहरूको अभाव यहाँ देखियो। र त्यसकै कारण जुन प्याकेजहरू त्यहाँ प्रोभाइड गरिएको छ साक्षरताको लागि भनेर, त्यसको चाहिँ निरीक्षण, अवलोकन, अनुगमन गर्ने कामहरू जुन गतिले हुनुपर्थ्यो त्यो नभएका कारण कतिपय त्यहाँ जान्छन्। जस्तो बुढेसकालमा गइसकेपछि के पढ्न पर्यो भनेर चाहिँ एक हप्ता दुई हप्ता गयो अनि छोडिदिने, उहाँहरूलाई कन्भिन्स गराउने, उहाँहरूलाई त्यसको महत्त्वको बारेमा अवगत गराउने, किन भन्दा ज्ञानको लागि शिक्षाको लागि उमेरले कहिले पनि छेक्दैन भन्ने कुराहरू उहाँहरूलाई बुझाइदिने र त्यसका अतिरिक्त उहाँहरूले चाहिँ अरू के त्यसबाट चाहिँ लाभहरू अरू के के छ भन्ने कुराहरू, उहाँका चाहिँ नवसन्ततिलाई के त्यसले चाहिँ सपोर्ट गर्छ, मद्दत गर्छ भन्ने कुराहरू, अथवा चाहिँ समाजमा एउटा चाहिँ समाजका विविध गतिविधिहरूलाई जानकार शिक्षित भइयो भने गर्न सकिन्छ भन्ने कुराहरू उहाँहरूलाई अवगत गराइदिने, यस्ता कुराहरूको चाहिँ अभावले गर्दाखेरि जुन साक्षरता अभियान हो त्यो अभियान जुन तीव्र गतिमा अगाडि बढ्नु पर्थ्यो, जुन परिणाममुखी आउनु पर्थ्यो, जुन साँच्चीकै चाहिँ अनपढहरूदेखि साँच्चीकै जुन प्रौढहरू जो चाहिँ वयस्कहरू पनि निरक्षर छन्, वयस्कहरूलाई टार्गेट गरेर जुन किसिमको प्याकेजहरू प्रोभाइड गर्नु पर्थ्यो र त्यहाँ जुन किसिमको सक्रियतापूर्वक सञ्चालन गर्नु पर्थ्यो त्यो सञ्चालनमा कमी आएकै कारण केवल कार्यक्रम कार्यक्रमका लागि मात्रै भइदियो अथवा त्यहाँ चाहिँ केही प्याकेजहरू प्रोभाइड गरिदियो, कसैलाई चाहिँ नियुक्ति गरिदियो, पठाइदियो होइन, त्यसको चाहिँ सही ढङ्गले त्यहाँ शिक्षण भयो कि भएन, सही ढङ्गले त्यो लक्षित वर्गहरू लाभान्वित भयो कि भएनन् भन्ने कुरालाई सूक्ष्म अध्ययन गर्ने, अनुगमन गर्ने कार्यक्रमको अभावले यसले पूर्णता पाउन सकेन। त्यस कारणले गर्दा जुन अपेक्षा राज्यले साक्षरताको जुन अपेक्षा राज्यले गरेको हो त्यो चाहिँ अपेक्षा अनुरूप परिणाम हामीले हासिल गर्न सकेनौँ
अलि पछिल्लो चरणमा आएर त अब स्थानीय सरकारहरू बने नि सर, होइन?
भने
वडाहरू छ, नगरपालिका गाउँपालिकाहरू छन्, यी वडा कार्यालयहरू छन्, यिनीहरूले आफ्नो मातहतका स्थानीय सरकार अन्तर्गतका सबै निकायहरूलाई त चुस्त दुरुस्त बनाउनु पर्ने।
छन्।
अहिले एक वर्ष यताको कुराकानी तपाईँले त हेर्नुहुन्छ, तपाईँ जिल्ला जिल्ला पनि जानुहुन्छ समय समयमा, समय मिलाएर भए पनि तपाईँले त्यहाँ गएर हेर्दाखेरि अहिले स्थानीय सरकारले यस्ता कार्यक्रमलाई कतिको जोड दिएको छ पारदर्शी बनाउन, अनुगमन मूल्याङ्कन गर्नको लागि तपाईँको विचारमा?
तपाईँले एकदम उचित प्रश्न उठान गर्नुभयो र वास्तवमा तपाईँ हाम्रो अपेक्षा, एउटा चेतनशील नागरिकको अपेक्षा भनेको त्यही हो। किन भन्दाखेरि जनताहरूले जुन सरकार स्थानीय निकायमा पुग्यो र सरकार अब चाहिँ जनताका प्रत्यक्ष समस्याहरूसँग प्रत्यक्ष उनीहरूका चाहिँ सरकार दैनिक सरकारका विषयहरूमा सरकारको एट्याचमेन्ट हुन्छ, टच हुन्छ र जनता त्यसबाट मुक्ति पाउँछन् भन्ने हाम्रो अपेक्षा हो। र त्यसमा के भन्दा त्यो जनप्रतिनिधिहरू कतिको जनतासँग रिजे भिजेको छ, जनताको दुःख सुखसँगलाई उसले कतिको आत्मसात गर्न सक्छ, जनताका जीवनशैलीलाई उसले कतिको अध्ययन गरेको छ र त्यही कुराको इम्प्याक्ट, त्यही किसिमको प्रभाव त्यो स्थानीय निकायमा पर्ने हो। हो कानुनी हिसाबले संविधानले सरकार जनस्तरमा स्थानीय तहमा पुग्यो भन्ने हाम्रो बुझाइ छ। हामीले त्यो कुराहरूलाई चाहिँ अधिकार पाएका छौँ भन्ने हाम्रो चाहिँ जनमानस त्यो रहेको छ। तर संवैधानिक हिसाबले कागजीमा त्यो भए पनि सबैभन्दा ठुलो कुरो के हुँदो रहेछ भन्दा व्यावहारिक पक्ष हुँदो रहेछ। व्यावहारिक रूपमा जनप्रतिनिधि त्योमा त्यो किसिमको व्यावहारिकता, जनप्रतिनिधिहरूमा जनमानसमा भिज्ने, जनमानसमा चाहिँ लाई चाहिँ बुझ्ने किसिमको जनप्रतिनिधि हुँदाखेरि त्यसमा सहजीकरण, एउटा जनप्रतिनिधि भनेको सहजकर्ता हो, त्यो सहजकर्ताको भूमिका उनीहरूले सहज ढङ्गले निर्वाह गर्न सक्छन्। र ती नभइदिँदा कतिपय कानुनी अडचनका कुराहरू अथवा कानुनी कुराहरूको चाहिँ उहाँहरूले नबुझिराखेको अवस्थाले पनि ती समस्याहरू छ। कतिपय जनताहरूमा आकाङ्क्षा तीव्र छ, जनताहरूले सबै चाहिँ जनप्रतिनिधिहरूले चाहिँ रातारात सल्भ गरिदिनुहुन्छ भन्ने आकाङ्क्षाहरू पनि छ भने ती कुराहरूलाई पनि जनप्रतिनिधिले आश्वस्त पार्न सक्ने, उहाँहरूले चाहिँ विश्वस्त पार्न सक्ने किसिमको वातावरण त्यहाँ सिर्जना हुन पर्यो।
मेरो भनाइको मतलब के भने स्थानीय सरकारले पनि शिक्षालाई त फोकस गर्छ नि, शिक्षालाई फोकस गरेर योजना बनाउँदाखेरि त अनुगमन मूल्याङ्कन त्यहीँबाट हुने भयो नि, वडा वडामा गाउँ गाउँमा मूल्याङ्कन गर्ने भयो। तपाईँहरूलाई यति बजेट छुट्याएको थियो यो साक्षरताको लागि, तपाईँहरूले खर्च गर्नुभयो गर्नु भएन, प्रत्यक्ष निगरानी त हुने भयो नि, त्यहाँ पढाउने शिक्षकलाई, त्यहाँ पढेका अभिभावकहरूसँग त सरोकार त त्यहीँ हुने भयो नि त। मैले त्यो भन्न खोजेँ। यो पछिल्लो चरणमा त अलि वृद्धि दर त बढ्नुपर्ने हो साक्षरता वृद्धि दर।
बढ्नुपर्ने, निसन्देह त्यो बढ्नुपर्ने। किन भन्दाखेरि अनुगमन गर्ने बडी अथवा अर्गान्सहरू स्थानीय तहमा पुगिसकेपछि, उनीहरूको नजर गाउँमा पुगिसकेपछि निसन्देह त्यो हुनुपर्ने हो।
हो, सिंहदरबारको अधिकार त गाउँ गाउँमा पुगेको छ, बजेट पनि गएको छ,
त्यसमा कमजोरी भनेको के भन्दा जनप्रतिनिधि अलिकति चाहिँ गतिशील, जनप्रतिनिधि अलिकति जनमुखी नै, जनप्रतिनिधि अलिकति जनताका चाहिँ समस्याहरूलाई हृदयङ्गमन गर्ने खालको चाहिँ हुनैपर्छ। त्यो किसिमको भइदियो भने कतिपय स्थानीय तहमा त्यस्ता कुराहरू पनि जनप्रतिनिधि सक्षम योग्य भएका ठाउँमा त्यस्ता किसिमका आउटपुटहरू, रिजल्टहरू परिणाममुखी पनि आइराखेका छ।
देखिएका पनि छन्।
त्यो हजुरले भने जस्तो त्यो भइराखेको पनि छ भने कतिपय ठाउँमा त्यो कुराहरूलाई उहाँहरूले आत्मसात गर्न नसकेका कारण अथवा त्यो समस्यालाई मनन गरेर तत्कालको चाहिँ परिवेश, तात्कालीन समाजको चाहिँ वस्तुस्थितिलाई आत्मसात गरेर अगाडि बढ्न सकेको खण्डमा समाधान हुन्छ त्यसलाई सहज ढङ्गले। र त्यसलाई त्यही कुरालाई चाहिँ अलिकति चाहिँ सरल बाटोबाट गएर त्यसको चाहिँ अन्वेषण गर्ने, खोज गर्ने र समाधानतिर चाहिँ जाँदाखेरि त्यो समाधान पनि हुन्छ। र त्यही कुराहरूलाई उहाँहरूले अलिकति चाहिँ निष्क्रियता भइदियो, अलिकति त्यसमा चाहिँ त्यति किसिमको चाहिँ सक्रियता देखिएन भने त्यो कुराहरूमा अलिकति त्यसको चाहिँ ढिला सुस्तीहरू हुने समस्या त स्वाभाविक रूपमा हो।
त्यसको रिजल्ट पनि राम्रो आउँदैन। अब म बासु सरलाई तपाईँको क्षेत्रतिर को कुरा अलिकति अगाडि बढाउँछु। तपाईँ निजी विद्यालयको सञ्चालक हुनुहुन्छ होइन, संस्थागत विद्यालय।
हजुर।
तपाईँहरूका अहिले वर्तमान अवस्थाका समस्याहरू कस्ता छन्? तपाईँहरूलाई सहजै भएको छ स्कुल चलाउन कि केही व्यवधानहरू आइरहेका छन्, अथवा तपाईँले भोलिको भविष्य कस्तो देख्नु भएको छ?
अब हरेक पेसा, व्यवसाय अथवा कार्यक्षेत्रमा समस्या त स्वाभाविक रूपमा हुन्छन्। अब जहाँ समस्याहरू हुन्छ, जहाँ चुनौतीहरू हुन्छ, त्यहाँ सम्भावनाहरू पनि रहन्छन्। अब जहाँसम्म हजुरले चाहिँ संस्थागत विद्यालयको कुरा गर्नुभयो, यो राष्ट्रको शैक्षिक उन्नयनका लागि, यो राष्ट्रको चाहिँ शैक्षिक समृद्धिका लागि र गुणस्तर, शैक्षिक गुणस्तर स्थापना गर्नका लागि संस्थागत विद्यालयको भूमिका अहम छ। संस्थागत विद्यालयको चाहिँ सर्वोपरि भूमिका रहेको छ, त्यसमा कुनै सन्देह छैन। र लगभग आकलनकै हिसाबले हेर्ने हो भने पनि समग्र राष्ट्रको 20 देखि 30% चाहिँ तपाईँको शैक्षिक संस्थाहरू संस्थागत विद्यालय छन् नेपाल राज्यभरिकै केसमा पनि। र लगभग 1 लाखभन्दा बढी चाहिँ शिक्षक शिक्षिकाहरू संस्थागत विद्यालयभित्र आबद्ध हुनुहुन्छ। र एससीकै रिजल्टलाई हेर्ने हो भने पनि लगभग संस्थागत विद्यालयमा को चाहिँ रिजल्टको परिणामलाई हेर्ने हो भने पनि 90% भन्दा बढी चाहिँ उनीहरूको शैक्षिक गुणस्तरहरू उनीहरूले कायम गरेका छन्। र त्यस कारणले गर्दाखेरि संस्थागत विद्यालयको चाहिँ भूमिका सर्वोपरि छ, त्यसमा कुनै दुई मत छैन। तर राज्यले हेर्ने दृष्टिकोण अथवा राज्यले संस्थागत विद्यालयहरूलाई यो राष्ट्रकै चाहिँ शैक्षिक समुन्नतिका लागि उनीहरूको चाहिँ सहयोग, उनीहरूको हातेमालो भइराखेको छ भन्ने कुरामा कता कता चाहिँ हामी सशङ्कित हुनुपर्ने अवस्थाहरू पनि आइराखेका छन्। र जस्तो अहिले भर्खरै तपाईँले चाहिँ ल्याएको जुन यो अहिलेको चाहिँ 76 सालको होइन, यो जुन अन्तर्राष्ट्रिय शिक्षा दिवस अथवा साथसाथ राष्ट्रिय चाहिँ शिक्षा दिवसको रूपमा आएको नाराकै केसमा पनि होइन, त्यहाँ चाहिँ एउटा सार्वजनिक विद्यालय अथवा सामुदायिक विद्यालयको सबलीकरण मात्रै भनेको, किन भन्दा यो त शिक्षा त सार्वजनिक मात्रै छैनन् यहाँ, के अरे चाहिँ सामुदायिक विद्यालयहरू मात्रै पनि छैनन् यहाँ, शिक्षाका संकायहरू संस्थाहरू त विभिन्न चाहिँ क्षेत्रका विभिन्न चाहिँ ढङ्गले सञ्चालित भएका संस्थाहरू छन्।
सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण।
भनेपछि त्यो समग्र किसिमका शैक्षिक संस्थाहरूलाई नै त्यसले चाहिँ टच गर्ने अथवा चाहिँ स्पर्श गर्ने र सबैको चाहिँ यो शिक्षा संस्था सबैको लागि हो, यो त्यो भन्ने होइन, सबैको लागि हो भन्ने किसिमको एउटा उदात्त चाहिँ भावनाबाट अभिप्रेरित भएर आउनुपर्ने थियो, त्यो आउन सकिरहेको छैन। अब अहिलेकै संस्थागत विद्यालयहरूमा पनि बाहिरतिर निकै किसिमका टिका टिप्पणीहरू भइरहेछ, राज्यले कुन किसिमको राष्ट्रिय नीति लिएर आउने हो भन्ने कुराहरू पनि गुमरामा चाहिँ रहिराखेको छ। ती कुराहरू अझ सार्वजनिक हुन सकिरहेका छैनन्। बाहिर त विभिन्न किसिमका चाहिँ आशंकाहरू आइराखेको छ त्यो विषयमा पनि होइन। कतै संस्थागत विद्यालयहरू जस्तो हामी जस्तो शिक्षकहरू हाम्रो सम्पूर्ण चाहिँ जीवनका ऊर्जाहरू, सम्पूर्ण जीवनका यौवन अवस्थाहरू र सम्पूर्ण जीवनका चाहिँ महत्त्वपूर्ण समयहरू हामीले शिक्षामा समर्पण गऱ्यौँ, भोलि हाम्रो भविष्य कहाँ हुन्छ के हुन्छ भन्ने कुराहरू चाहिँ संस्थागत विद्यालय सञ्चालन गर्नेहरूको चाहिँ मन मस्तिष्कमा त्यो किसिमको भय त्रास व्याप्त भइराखेको छ होइन। त्यसलाई हो निसन्देह राज्यको चाहिँ नीति नियमभित्र हामी बाँधिनुपर्छ, त्यसलाई सुव्यवस्थित गर्नुपर्छ भन्ने कुरामा दुई मत छैन। तर हतोत्साही हुने, निराशाहरू उत्पन्न गर्ने अथवा संस्थागत विद्यालयको यो राष्ट्र निर्माणको लागि गरेको चाहिँ यत्रो एजुकेसनल कन्ट्रिब्युसनलाई चाहिँ बायसनेस गर्ने खालका चाहिँ क्रियाकलापहरू आयो भने अवश्य नै त्यो प्रिय त हुँदैन, त्यो अप्रिय नै हुन्छ। र त्यस कारणले
तर यो शिक्षा नीतिका कुरा जो तपाईँले गर्नुभएको छ, राष्ट्रिय शिक्षा नीतिका कुरा, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले ल्याएको प्रतिवेदनको कुरा, यो सार्वजनिक नहुनु, बाहिर नआउनु, त्यसपछि यसका ढिला सुस्ती हुनुमा त तपाईँहरूकै हितमा छ भन्छ नि मान्छेहरू, जानकारहरू।
अब यो सार्वजनिक नभएसम्म अथवा यो पब्लिकमा नआएसम्म कसको हित अहित भन्ने कुराहरू त गर्भमै छ भन्ने हामीले बुझ्न पर्यो। त्यसमा चाहिँ त्यो सार्वजनिक भएर साँच्चीकै संस्थागत विद्यालय मैत्री त्यो राष्ट्रिय शिक्षा नीति आएको छ भने त्यो सुनमा सुगन्ध राम्रो त्यसमा धेरै नै। र तर अहिले बजारमा कति पनि आएका चाहिँ हल्लाहरू छन्, त्यसमा चाहिँ विशेष गरेर राष्ट्रिय उच्चस्तरीय राष्ट्रिय शिक्षा नीतिमा जति पनि चाहिँ व्यक्तित्वहरू त्यहाँ आउनुभयो उहाँहरूमा पनि यो चाहिँ संस्थागत विद्यालय बाट त्यति प्रतिनिधित्व नभएको गुन्जायसहरू पनि सुनिराखेको छ र त्यसमा पनि विशेष गरेर त्यसरी उहाँहरूको
प्रतिनिधित्व त भएको थियो, कुरा सुनवाई भयो कि भएन भन्ने कुरा हो।
त्यो कुराहरू पनि आएका छन्। अब सुनाइ, अब हामी आशावादी हौँ, सुनाइ हुनुपर्छ र अवश्यमेव, किन भन्दा राज्य भनेको अभिभावक हो, राज्य भनेको हाम्रो संरक्षक हो। उहाँहरूले यो राज्यभित्र बस्ने सबै नागरिकहरूको लागि एउटा उचित स्थान निर्धारण गर्नुहुनेछ र त्यही अनुरूपको शिक्षा क्षेत्रमा पनि त्यही अनुरूपको चाहिँ एउटा चाहिँ संस्थागत विद्यालय मैत्री, संस्थागत विद्यालयले यो राष्ट्रको चाहिँ शिक्षा क्षेत्रमा दिएको योगदानको उचित कदर गर्दै संस्थागत विद्यालयलाई अझ सुदृढ बनाउने किसिमका राष्ट्रिय नीतिहरू आउला भन्ने अपेक्षामा हामी छौँ।
अब मैले जाँदा जाँदै अन्तिममा सरलाई एउटा जिज्ञासा राखेँ।
हजुर।
तपाईँहरू यो संस्थागत विद्यालय सञ्चालकहरू जो हुनुहुन्छ तपाईँहरू अथवा विद्यालयहरूको संस्था छ प्याप्सन र एनप्याप्सन, तपाईँहरूको यो लक्ष्य उद्देश्य उस्तै उस्तै देखिन्छ, हुँदाहुँदै पनि तपाईँहरू किन बाँडिराख्नु भएको छ, किन फरक नामले चाहिँ तपाईँहरूको आवाज बुलन्द गरिराख्नु भएको छ, एकै ठाउँमा जाँदाखेरि के बिग्रने रहेछ?
हजुर। बिग्रिने त केही पनि छैन, किनभने दुइटै शैक्षिक संस्था यो नेपालको शैक्षिक क्षेत्रमा संस्थागत विद्यालयले दिएको योगदानको चाहिँ संरक्षण र सम्वर्धन गर्ने अभिप्रायबाट गोलबन्द भएको एउटा शैक्षिक सङ्गठन हो त्यो। र त्यसमा चाहिँ एकताबद्ध हुँदाखेरि झन् राम्रो हुन्छ, झन् त्यसमा चाहिँ एउटा चाहिँ शक्ति, एउटा सबलता आर्जन हुन्छ। तपाईँले जुन प्रश्न उठान गर्नुभयो त्यो साथीहरूमा प्याप्सन एनप्याप्सनका चाहिँ अग्रजहरूमा त्यो किसिमको चिन्तन पनि छ र छलफल पनि भइराखेको छ उहाँहरूमा।
यो विषयमा छलफल पनि भइरहेछ।
र
तपाईँलाई लाग्छ यो छिटै चाहिँ हामी एक ढिका भएर जान्छौँ, हाम्रा विचार भावनाहरू चाहिँ जनसमक्ष राख्छौँ भन्ने लागेको छ?
म आशावादी छु त्यसरी चाहिँ उनीहरू एकै ठाउँमा गोलबन्द भइदियो भने अझ बढी चाहिँ शक्ति सबल हुन्छ भन्ने कुरामा म आशावादी छु। त्यसले त्यसरी एकताबद्ध भइदियो भने त्यो नेपालको चाहिँ शैक्षिक इतिहासमा पनि त्यसले महत्त्वपूर्ण योगदान नै दिन सक्छ भन्ने जस्तो मलाई लाग्छ।
हस्, आजको लागि समय दिनुभयो, त्यो राम्रो सुझाव राख्नुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद। लगायत अरनिको टेलिभिजन यहाँका चाहिँ सहपरिवार सबैलाई मलाई यहाँ उपस्थित गराइदिएर मेरा दुई चार शब्दहरू राख्ने र शैक्षिक क्षेत्रका अनुभूतिहरू सेयर गर्ने जुन वातावरण सिर्जना गर्नुभयो त्यसको लागि तपाईँहरू सहपरिवारलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। आदरणीय दर्शकवृन्द, आज हामी शैक्षिक कार्यक्रममा छलफल गर्दै थियौँ पिसल्यान्ड एकेडेमी मनमैजुका संस्थापक प्रिन्सिपल वासुदेव भट्ट सरसँग। यो शैक्षिक कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार।